बेसार भनेर अनि मलाई मेरो साथीले जिस्काएर यता पल्टाउनु भन्नुभएको छ होइन, मैले यता पल्टाएँ किनभने उहाँकै रिजन हो यो होइन।
हजुर।
त्यसैले अब फोटो राख्ने कुरामा पनि हल्का उ भइरहेको थियो। अब यो शुभ काममा नराम्रो कुराहरू नगरौँ होइन।
सुमन सर
अब सबै
800 प्याकेट जतिको बेचिसकेँ।
ल बधाई छ, बधाई छ।
आज
अब आजसम्म सकिसक्यो। हिजो चाहिँ फुल थियो, एकजना व्यक्तिले यहाँ आएर
हजुर।
प्रायः लगेर म राख्छु यो पिठो यिनीहरू सबै म अर्ग्यानिक चाहिँ म ढिँडो कोदो खान्छु किनिमा लगिनँ।
हजुर
म प्रायः चामलको भात नहुँदा मात्रै, अप्ठ्यारो हुँदा मात्रै खाने, अरू बेला चाहिँ म अर्ग्यानिकै आफै।
लागि मजाले लु लेडिजको लागि जुराब खुट्टा गनाउनुको लागि मुक्त भयो।
वा ल
गर्नु परेन, गाउँघरबाट यो ल्याऊ त्यो ल्याऊ होइन, सम्पूर्ण ताप्लेजुङ, भोजपुर, तपाईँको सङ्खुवासभा, तेह्रथुमबाट विभिन्न पाँचथरबाट तपाईँहरू
बधाई छ। म युवा, एउटा युवाको जोस, पहिल्यैदेखि के के गरिरहने मान्छे म मजाले
हजुर।
हो हो
चिन्छु। हामी बेला
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो दृश्यमा देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। अहिले म थेगिम अर्गानिक ग्रोसरी धरान सुनसरी, अहिले धरान 15 एकदमै यो ओपनिङ है भइसकेको छ र यहाँको अवस्था एभरेस्ट लाइन धरान 15 एभरेस्ट लाइन अहिले एकदमै भिडभाड छ, आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ र एकदमै यो अर्ग्यानिक खोज्नुहुने, अर्ग्यानिक खानुहुनेहरूको लागि चाहिँ थेगिम अर्ग्यानिक ग्रोसरी ओपन भइसकेको छ र यहाँ भित्रको अवस्था के छ म यहाँ भित्रको अवस्था देखाउनेछु।
त्यो मात्रै होइन, गाँजाकै केटीहरूको लागि, अब केटाहरूको लागि मात्रै केटीहरूको लागि कुर्ती तपाईँको जे छ सर, लेडिजको
अर्ग्यानिक ओहो लेडिजको पनि है हुँदैन कि भन्ने भयो होइन।
हो भने तर एकदम राम्रो लाग्यो।
पहिलोचोटि हेर्दा तपाईँलाई।
मलाई चाहिँ एकदम यो कलर पनि एकदमै मेहन्दी कलर, अब हामी चाहिँ मेहन्दी कलरै भन्न बुझ्छौँ तर यो गाँजाकै कलर यस्तो खालको चाहिँ।
हजुर हरियो।
लागि मजाले लु लेडिजको लागि हामी लेडिजलाई मात्रै हामीले के आएन भन्छ
वा ल हाम्रो डेभिड सरको
यो केबाट बनेको?
लेडिजले गाँजाबाट तपाईँ एकदमै अहिले गाँजाबाट उत्पन्न भएको शीतल तपाईँको के हुन्छ भने यसले गर्दा तपाईँ एलर्जीहरू हुँदैनन्, शीतलपना दिन्छन्।
गाँजाबाट
अन्यदेखि चाहिँ यसलाई चाहिँ एक प्रकारको एकदम सोचे भन्दा राम्रो छ।
सुतीभन्दा राम्रो यो भनेपछि यो
यो सर 1000 रुपियाँ 900सम्म आउँछ, यो 750 700सम्म लगभग 20 रुपियाँले
प्राइस
यो हाफ प्यान्ट पनि यो त गाँजाको ल
प्राइस छ सर। हाफ प्यान्ट सर गर्मी नलाग्ने एकदम धेरै छ, अरूहरू छ। त्यो मात्रै नभएर सर मसँग मोजा पनि छ सर। यो मोजाले चाहिँ विशेष गरी
मोजा, वाउ,
जुराब
खुट्टा गनाउनेहरूको लागि जुराब खुट्टा गनाउनेको लागि मुक्त भयो।
कसरी यो चाहिँ
यो 300 रुपियाँ सर, अर्को 250 वाला पनि छ सर।
जुराब क्या उसको ओ my God, गाँजाको जुत्ता ल
अर्को गाँजाबाट सर सर गाँजाबाट सर जुत्ता ल मात्र 2000 सर, केही मात्रामा डिस्काउन्ट छ। र यो रहेको छ अरू यो चाहिँ धराने प्रडक्ट रहेछ हाम्रो, यो सानो नानीहरूले बनाएको
ओहो
स्थानीय उत्पादन धराने चप्पल,
धराने चप्पल नानीहरूको मात्रै चिल्ड्रेन, यो पनि नानीहरूको लागि सहयोग गरिदिएको मैले 200 रुपियाँ मात्रै सर।
वा ल
यो चाहिँ लगिहाल्नु
ल यो चाहिँ एउटा गरिदेऊ न त, लगाउँ न त हामी पनि।
हुन्छ सर, नानीहरूको लागि के माथि नानीहरूको रुमको लागि कि। अनि लगभग सर मोजाहरू यो भएर 250 भइहाल्यो।
यो दुईवटा दिन यो दुईवटा दिन मेरो त्यो घरमा लाउने नभएर
ए दुईवटा दिनु सर, हुन्छ सर।
ल
पानीले भिजेर कि अरू
छैन यो एकदम सस्तो पनि छ सर।
यो धराने चप्पल अर्को पनि निकाल्नु त डेभिड सर।
धराने चप्पल यो चाहिँ
धराने चप्पल चाहिँ धराने चप्पल सर, यी धराने चप्पल सर, यी धराने चप्पल हजुर धराने
यो भनेको
एउटा लगाउन ठिक्कको,
र लगभग यति नै छ। भेस्टहरू तपाईँले भेस्ट देखिरहेको भएको छ, एकदम शीतल भइरहेको छ।
ऊ त्यो पल्लो ठिक्कको हुन्छ होला। ए तपाईँले लगाइराख्नु भएको छ है?
मैले यत्रो गर्मी छ बिहान चाहिँ निकै गर्मी भएको थियो, अहिले चाहिँ शीतल महसुस भएको छ।
हजुर
यो गाँजाको के अरे टी सर्ट लगाएको ठिक छ, ठिक छ सर, एकदम
ठिक छ नि यो
ठिक छ ल।
ठिक छ। र ओभरअलमा अब सम्पूर्ण ग्राहकहरू चाहिँ गाउँतिर डुल्नु परेन, गाउँघरबाट यो ल्याऊ त्यो ल्याऊ होइन, सम्पूर्ण ताप्लेजुङ, भोजपुर, तपाईँको सङ्खुवासभा, तेह्रथुमबाट विभिन्न पाँचथरबाट तपाईँहरूको डिपो नै यहाँ ल्याएको छु म। तपाईँहरू किन कुद्नु पऱ्यो, यहाँ आएर किन्नु पऱ्यो। त्यहाँकै माल चाहिँ हामीले यहाँ चाहिँ स्टक गर्ने काम गरेको छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण ग्राहकहरू चाहिँ यहाँ आएर तपाईँहरू सम्पूर्णहरूले चाहिँ किनिदिनु होला। त्यो मात्रै नभएर अब तपाईँको पोखराबाट हाम्रो यो फापरको पिठोहरू, चामलहरू यो भयो, धरानमै उत्पादन गरेको यो पिठोहरू छन् तपाईँको पहाडबाट ल्याएर चाहिँ प्याकेजिङ गरेको अन्य मार्सी चामल। अब तपाईँहरूलाई अचम्म लाग्छ होला, long grain black stick rice तपाईँको लगभग हामीले सेतो चामल खाएको अनि रातो त मार्सी चामल त त्यो पहिला हाम्रो दुर्गा प्रसाई प्रचण्ड र केपी ओलीको
हजुर हो हजुर
केपी ओलीले
भाइरल, अब कालो पनि तपाईँको आएको छ हेर्नुहोस्, लङ तपाईँको जुन लङ ग्रेन तपाईँको जुन ब्ल्याक स्टिक राइस, मैले पनि खानु चाहिँ खाएको छुइनँ तर बबाल छ अरे।
अह हजुर
कति मान्छेले चाहिँ कमिलाले के हो, काले कमिला टोक्छ के भन्दैछ, तर यो पनि आएको छ तपाईँको। यो चाहिँ एकदम यो थेगिम अर्ग्यानिक ग्रोसरीको नौलो हो यो।
ओहो
यो चाहिँ डेभिड सर धरानमै उत्पादन भएको यो नयाँ चिज देखाउनु भयो एउटा होइन?
हजुर हजुर हजुर, यो नानीहरूले उत्पादन गरेको माथि शिवधारामा छ।
यो धरान माया धराने बेसार र
हजुर,
चप्पल।
माया धराने साबुन उत्पादन हुँदै धराने चप्पल है।
धराने छ एकदम। म यहाँको केही गरौँ, पैसा भएन मात्र सबै थोक होइन, केही समाजको लागि।
यो कहाँ उत्पादन भएको रहेछ यो चाहिँ?
यो चाहिँ तपाईँको माथि चिल्ड्रेन होम भन्ने छ माथि तपाईँको शिवधारामा, त्यहाँ चाहिँ उत्पादन गर्दो रहेछ सर।
हजुर।
अनि मैले लगभग 15 पिस प्याकेट ल्याएको थिएँ, सकिसक्यो लगभग, धेरैले मन पराउनु उहाँको।
भनेपछि यहाँ अब यो तपाईँको यो उसमा चाहिँ खास के के पाइन्छ अब स्पेसली अर्ग्यानिक चिजहरू?
स्पेसली अर्ग्यानिक चिजहरू चाहिँ म चाहिँ नम्बर 1 त तपाईँको अहिले विभिन्न विषादीहरूले गर्दाखेरि मान्छेहरू रोगले चाहिँ ग्रसित भएको छन्, मान्छे धेरै सचेत भइसकेर चाहिँ अब चाहिँ हामी चाहिँ पुरानो युगमा तपाईँको चाहिँ एउटा एक प्रकारको चाहिँ गाउँघरतिरको खाना चाहिँ खानुपर्छ, विषादीयुक्त चाहिँ जुन विषादी नहालेको चाहिँ खानुपर्छ भन्ने उद्देश्यले हामीले विशेष गरी यो खाद्यान्नमा चाहिँ जस्तो चामल भयो, अब हामी सेतो चामल खान्छौँ होइन, अब मकैतिर खाए पनि धेरै यसमा चाहिँ हाम्रो रोगहरू पनि तपाईँको चाहिँ निको हुन्छ, हरेक कुरा रोग लाग्नुदेखि चाहिँ हामीले यसले बचाउँछ भन्ने कुरा छ। त्यसै गरी पोखराबाट यो हाम्रो कोसेली भनेको आएको छ, सेतो चाहिँ तपाईँको मकै आएको छ, यो मात्रै नभएर सातुहरू आएको छ तपाईँको यहाँ चाहिँ भेराइटिजहरू मकैहरू लिएर अन्यहरू चाहिँ तपाईँको यो फिलिङ्गेको अचारहरू होइन धेरै प्रकारको छ।
मकै। वाउ।
अब यो टिपिकल चाहिँ एक प्रकारको चाहिँ यो चाहिँ तपाईँको चाहिँ खाद्यान्नबाट चाहिँ लागेको, त्यो मात्रै नभएर पहाड र तपाईँको हिमाली भेगमा उत्पादन भएको जति छन् खाद्यान्न सबै नै भेट्छ। अब मैले नाम तोके पनि त लगभग धेरै समय लाग्छ होला। त्यो मात्रै नभएर तपाईँको यहाँ यो तपाईँको मान्छेले अब ए नक्कली मह भयो भन्छ नि, चाकसै छ।
हजुर।
अब यो एउटा एक प्रुफ नै भयो नि त सर होइन।
कसरी यो चाहिँ पर्यो भन्नुहोस् त केजीको?
यो छ तपाईँ 800 रुपियाँ भयो हाफको होइन सर, यो फुलको चाहिँ तपाईँको यहाँ 1600 छ
हजुर।
16।
यो छ। त्यसै गरी तपाईँको टिम्पाने भइहाल्यो, जमुनको वाइन भयो सर, बेलको जुस भयो, लाली गुराँस तपाईँको होइन, नेपालको हाम्रो
हो हजुर।
वाउ।
राष्ट्रिय फुल पनि हो, यसको लाली गुराँसको जुसहरू पनि छ।
लाली गुराँसको,
त्यसो गरी किवी, अब किवीको जुस पनि रहेको छ, यो पनि रहेको छ।
किवीको, हजुर
यो चाहिँ एक बोतलबाट 3 बोतल पानी हाल्नुपर्छ।
हजुर।
यो छ अब लोकल घिउ तपाईँले देखिहाल्नुभयो यो होइन, हामीले सुँग्दै थाहा हुन्छ नि त यहाँबाट होइन, सुँग्दाखेरि यो चाहिँ प्योर लोकल हो भन्ने चाहिँ थाहा हुन्छ क्या, यहाँबाट सुँग्दाखेरि पनि थाहा हुन्छ, प्रुफ छैन नि त आजभोलि होइन।
वाउ। ओहो हजुर। ओहो हो हो गजब है।
हो हो।
त्यसै गरी फिलिङ्गेको अचार सानो पिसमा चाहिँ अब धेरैले ठुलो मलाई सानो मात्रै चाहियो भने पनि योहरू पनि छ। ओभरअलमा तपाईँको जङ्गली मह रहेको छ, जङ्गली मह,
ए जङ्गलीमा हो यो चाहिँ।
वाउ।
हजुर। त्यसै गरी तोरीको मह। अब कतिले चाहिँ तपाईँको के हुन्छ भने होइन मलाई चाहिँ इलामको घिउ चाहियो, तेह्रथुम र ताप्लेजुङ चाहिएन भने इलामको घिउ पनि छ तपाईँको शुद्ध
हो हो।
हजुर हजुर हजुर।
अनि इलामको घिउ छ। भेराइटी मान्छे कहाँ कहाँको हुन्छन् त्यो। अब कतिले म इलामे हो, इलामको मनपर्छ भने यहाँ आएर थेगिम अर्ग्यानिक ग्रोसरीमा आएर चाहिँ किनिदिनु पऱ्यो।
यो सिकुटी पनि छ।
सिकुटी, यो धराने सिकुटी, यो
ओहो।
वा
धरानमै उत्पादन भएको, यो म आफै पनि यो डिलरसिप गरेको छु, त्यसले नै पऱ्यो मेरो आफ्नै हो, यो
हजुर।
हजुर।
रहेको छ। र अर्को कुरो म तपाईँलाई अझै छ अलिकति,
यहाँ त त्यता
ओहो यो चाहिँ के हो यो?
यो ल यो के अरे कागुने नुडल अरे, कागुनेको नुडल भनेको यो पनि राम्रोसँग मैले अध्ययन गर्दैछु होइन,
हजुर।
हजुर।
प्योर तपाईँको अर्ग्यानिक हो सर यो रहेको छ।
यहाँ छ अर्को नि।
जुनेली तपाईँको यी कोदोको नुडल ल तपाईँले सुन्नुभएको थियो,
यो
वा कोदोको पनि।
कोदोको नुडल तपाईँको भनेको कोदोको तपाईँको थुक्पा पनि पाउँदो रहेछ, यो रहेको छ।
हजुर हजुर। ओहो
अन्य
कोदोको थुक्पा।
म यो चाख्ने भनेर यहाँ
है
र
छानिरहेको छु।
यहाँ रोजन दाई हुनुहुन्छ, रोजन दाई एकदमै
त्यसै गरी यो जुनेली नुडल पनि रहेछ ल सर,
यो
हो र जुन ए
जुनेली
जुनेली जुनेलो
जुनेली,
नुडल ल,
जुनेलोको।
जुनेलोको।
जुनेली नुडल तपाईँको। अब
हजुर
वाउ।
यो अलिकति यो मैले राइस भर्मिसेली भनेको छ होइन,
हजुर
हजुर।
यो खाएको छैन, यो पनि मेरो लागि नौलो छ ल,
हजुर।
यो त मैले
अनि
यो रहेको छ।
हेरिरहेको,
र
यो फेरि उतातिर अर्को पनि
यो चाहिँ अनौठो लाग्यो।
यो त अब बबाल छ सबैको, यो भनेको गाँजा, गाँजाबाट बनाएको तपाईँको चाहिँ
यो चाहिँ गाँजाको।
थुक्पा नुडल्स भनौँ,
यो चाहिँ जौ मकै भटमास हेम दाना हेम बिनाको, त्यसमा चाहिँ गाँजाको रस हालेर बिना आँटा बिना तपाईँको चाहिँ मैदा।
वा
अब प्रायः जसो तपाईँको हामीले झट्टै हामीले मनमा के हुन्छ भने थुक्पा भन्ने बित्तिकै मैदा कि त म्याक्सिमम् मैदाको हुन्छ,
मैदा।
अह
तर मैदा यो हालेको छैन, जौ मकैहरूको एकदम अर्ग्यानिक, त्यसमा गाँजाको चाहिँ रिसिप चाहिँ हुन्छ नि एउटा तपाईँको चाहिँ त्यसको चाहिँ मार्दैन सर, दुई चारजना लग्यो मार्छ कि भनेर मार्दैन सर, मार्दैन।
मार्छ होला हौ। त्यो त एउटा होटेलमा जाने, यसको खाजा माग्ने, बियरै
हजुर।
हजुर।
त्यसै गरी सर छुर्पी सर,
खानु परेन कि रक्सी नै।
छुर्पी।
इलामको छुर्पी, इलामको छुर्पी
ओहो
इलामको छुर्पी।
रहेको छ। अनि तपाईँको गाउँको चिउरा अरे अर्ग्यानिक
म तल उयो गएर
वाह गाउँको चिउरा।
मात्रै है सर, किराना गाउँको चिउरा यो रहेको छ, हेल्थी टेस्टी छ।
वाह
अब माया धराने त लगभग धरानेमा सबैभन्दा धरानमा धेरै मेरो बिक्री भने होलसेलमा मेरै होला जस्तो लाग्छ,
माया धराने
अन्त है।
लगभग 600-800 प्याकेट जतिको बेचिसकेँ।
ल बधाई छ, बधाई छ।
आज।
अब आजसम्म सकिसक्यो। हिजो चाहिँ फुल थियो, एकजना व्यक्तिले यहाँ आएर लगभग 26 प्याकेट लगेको थियो किनेर व्यक्तिले नै, भनेपछि राम्रै यो बिक्री छ तपाईँको माया धराने बेसार।
हजुर।
हजुर।
र त्यसै गरी तपाईँको कोदोको बिस्कुट, तपाईँको
बधाई छ।
यो
वाउ।
एकदम कोदोको तपाईँको प्योर छ यो रहेको छ, यो पनि कोदोबाट आयो,
कोदोको बिस्कुट।
कोदो छोडेर आएको हो भाइ।
कोदो फिलिङ्गै हो। अब कोदो छोडेको फेरि कोदोपट्टि जानु पऱ्यो, अब रोगले ग्रस्त हुन्छ।
है।
ओभरअलमा यति नै छ र अन्य अब अझै पनि यो पहिलोचोटि भएकोले गर्दाखेरि
हजुर,
हजुर,
अझै पनि अपडेटमा हामी ल्याउने क्रममै छ।
यो गाँजाको यो कपडा चाहिँ अत्यन्त चाहिँ यो लाग्यो होइन।
धेरै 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 धन्यवाद तपाईँलाई, मिठाई दिउँ हामी अङ्कललाई, धेरै
एकदमै नयाँ।
रोजन सर, ठाउँमा हामी ग्रोसरीमा आइपुग्यौँ होइन, कस्तो अनुभूत भयो तपाईँलाई?
धन्यवाद
यहाँ उहाँले जति जानकारी दिनुभयो नि, तपाईँलाई कस्तो लाग्यो?
अङ्कललाई, मिठाई दिउँ न।
म उहिले सुरुमा यो उहाँले चाहिँ माया धराने बेसार बेच्दै गर्दाखेरि नै म उहाँले फेरि छ भनेर म जिज्ञासा लगाइरहेको थियो। अनि धरानको डिलरसिप चाहिँ उहाँलाई नै हुनुपर्छ है भनेर हामी सोच्दै थियौँ कि।
बोराको बोरा ल्याउनुहुन्छ।
अनि उहाँले त्यसरी नै डिलरसिपै नभए नि उहाँले ल्याउँदै हाम्रो स्टोरबाट ल्याउँदै धेरै बेचिसक्नु भएछ। अनि म आउला आउला भन्दै थिएँ उहाँको बारेमा, यहाँ आएर ठाउँ हेर्नु पऱ्यो, अरूलाई पनि देखाउनु पऱ्यो भन्दै थिएँ कि। ठिकै आज मौका पऱ्यो, उहाँले एउटा यो उनै ग्रोसरी नै खोल्नु भएको रहेछ। बधाई छ उहाँ युवा, एउटा युवाको जोस,
ए हुन्छ,
हजुर
पहिल्यैदेखि के के गरिरहने मान्छे म मजाले चिन्छु।
हो हो, पहिचानको त योद्धा हो फेरि उहाँ
हामी बेला बेला कुदिरहने पनि है, हामी उहाँ विराटनगरको आन्दोलनमा उहाँसँग हामी सँगसँगै थियो,
धेरैचोटि आन्दोलनमा गएको छु
है।
आँखा बोलो भन्दै भागेको है, लट्ठी झन्डै खाएन त्यसको हो।
डेभिड सर, अब एउटा यो सोच लिएर आउनुभयो होइन, अब व्यवसाय व्यापारहरू त आफ्नो आफ्नो हुन्छ होइन, तर एक प्रकारले युनिक चाहिँ सोचसँग अगाडि बढ्नुभयो कि यो यस्तो खालको तपाईँलाई सोच कसरी आयो?
मैले धेरै के व्यापार गरौँ, के व्यापारको धेरै व्यापारको प्रकारकोहरूको एक प्रकारको मैले खातामा लेखेर कपीमा लेखेर पनि कुन व्यापार गर्दाखेरि चाहिँ राम्रो होला भन्ने होइन, तर लगभग सबै त्यो मैले ट्याली गर्दाखेरि सबैले मान्छेले गरिरहेको होइन, यस्तो हुनुहुँदैन, एक्स्ट्रा के छ त भनेर चाहिँ म एक प्रकारको एउटा उद्यमशीलता विकास तालिम पनि लिएँ एक हप्तातिर माथि हाम्रो नाम्चीको होमस्टेमा हाम्रो सानो किसान सहकारी संस्था तथा लागु विकास ब्याङ्कले चाहिँ आयोजना गरेको थियो।
हजुर।
त्यसपछि तपाईँले एउटा नयाँ व्यापार चाहिँ गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता साथ हामीले त्यहाँबाट छुटेको थियौँ। अनि मैले अलरेडी मेरो डेबिट सप्लायर चलाइरहेको छु होइन, तर यो किन चाहिँ खोल्ने एउटा एक प्रकारको चाहिँ तपाईँको यो अर्ग्यानिक चिजहरू चाहिँ किन मैले चाहिँ अर्ग्यानिक खाद्यान्नको चाहिँ किन खोल्नु मन लाग्यो भन्दाखेरि मान्छे अहिलेको युगमा म यति राम्रो शरीर छ मेरो शरीर, हस्पिटल गएर दुईवटा मात्रै तपाईँको ब्लड चेक गऱ्यो भने तपाईँको किडनी फेल, तपाईँको चाहिँ क्यान्सर भनिदिन्छ।
हजुर
मान्छे हेर्दा हस्पिटलपछि देख्छ तर मान्छेको ज्यान भित्रभित्र खाइसक्यो, किन खायो त्यो भएन। यसो मैले बुझ्दा डक्टर किन त्यस्तो भयो भन्दा खानपिनले गर्दा, म्याक्सिमम् मान्छे खानपिनले गर्दाखेरि स्वास्थ्य खानपिन नगरेकोले गर्दाखेरि चाहिँ मान्छे एकदम ठुलो बिमार भएकोले गर्दाखेरि चाहिँ म अब केही समाजमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ पैसा कमाइ छैन खासै, तर मैले पैसा भन्दै ठुलो होइन, समाजमा के परिवर्तन ल्याउनुपर्छ। हामी नयाँ अब यो विभिन्न तपाईँको चाहिँ प्रकार युरियाहरू यो विषादीहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ केही मात्रामा चाहिँ थाती राखेर हामी अब पुरानो शैलीलाई पनि अप्नाउनुपर्छ है। गाउँघरमा पहिला आमा बाउ बाजेहरू चाहिँ मकैको भटमासहरू खाएर चाहिँ के चाहिँ कोदोको रोटी खाएर चाहिँ मकैको के अरे खाना खाएर हस्टिपट्टि थियो। अहिलेको मान्छेहरू यो जङ्क फुड खाएर धेरै मान्छेहरू बिमार भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी पुरानो युगतिर फर्किनुपर्छ है। फेरि पुरानो युग भनेको फेरि टेक्नोलोजीको विरोध गरेको होइन, यो खानेकुरालाई चाहिँ परिवर्तन गरेको चाहिँ हाम्रो गाउँघरमै विषादी रहितको चाहिँ जुन चाहिँ तपाईँको युरिया नहालेको चाहिँ खानेकुरा गर्नुपर्छ चाहिँ खानुपर्छ भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ मैले चाहिँ खास गरी यो पसल चाहिँ खोलेको। मैले चाहिँ यो चाहिँ मान्छेको स्वास्थ्यसँग खेलबाड गर्नु हुँदैन, मान्छेको स्वास्थ्यलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ भनेर चाहिँ धेरै अध्ययन गरेर चाहिँ खास गरी यो फिल्डमा चाहिँ लागेको छ वास्तविकमा।
अब जस्तै एउटा यो तपाईँको यो ठ्याक्कै यो थेगिम ग्रोसरी कहाँ छ भनेर चाहिँ अहिले हामीलाई हेरिरहनु भएको छ, ठ्याक्कै लोकेसन बताइदिन्छ।
हजुर
भानुचोकबाट सदन स्कुल लोकेसन बता,
हजुर, सदन स्कुलदेखि सिधै बगरकोट,
हजुर,
यो चाहिँ बगरकोट जाने बाटो।
अब धरान 15मा बगरकोट, धरान के अरे काठमाडौँको नगरकोट, धरानको बगरकोट।
बगरकोट।
अब बगरकोट आउने सबै मान्छे यही हाइवे यही नै हो। तपाईँको भानुचोकदेखि सिधै देशी लाइन भएर अलिक तल घुमेर आउनु वान वे छ होइन। सदन स्कुल, सदन अलिकति माथि आएर त्यहाँदेखि एभरेस्ट लाइन अथवा बगरकोट जाने बाटो भनेर सङ्गम चोक छ, सङ्गम चोकदेखि एक स्टेप अगाडि खालि भलिबल ग्राउन्ड छ त्यहाँ। खालि भलिबल ग्राउन्डको अगाडि भनेपछि दुनियाँले सबैले थाहा हुन्छ, भलिबल ग्राउन्ड भनेपछि दुनियाँले चिनिएको छ। धरान 15मा यो एकमात्र भलिबल ग्राउन्ड भनेको यही ग्राउन्ड छ। त्यहाँ अगाडि भनेपछि यो थेगिम अर्ग्यानिक ग्रोसरी अथवा अर्ग्यानिक ग्रोसरी कता छ भने दुनियाँले बताइहाल्छ, तपाईँको एकदम सजिलो छ।
अब अन्तिममा रोजन सरसँग सोधेँ मैले, एउटा वरिष्ठ मूर्तिकार होइन, उहाँसँग एउटा सम्बन्ध जुन छ, जुन एउटा यो खालको एउटा व्यवसाय सुरु गर्नुभयो नि, यसले चाहिँ अर्ग्यानिक खोज्नेहरूलाई कति फाइदा पुऱ्यायो
हस्,
मलाई चाहिँ फाइदा छ 100%।
है?
तपाईँलाई छैन।
प्रश्न गर्नुभयो। योभन्दा अगाडि हाम्रो रोहितजीले खोल्नु भएको थियो, सविता र रोहितजीले।
हो हो,
हो हो हो,
म उहाँहरूको तल पहिला बुद्ध चौकमा पनि जान्थेँ, अहिले तल पनि जान्थेँ घरमा। अनि उहाँले बन्द गर्नु, अनि म विचलित भएको थिएँ।
अहिले बन्द भयो।
अनि उहाँले के के खोलेको छ बुझ्नु पनि आउँछ। मैले यो चामलहरू प्रायः लगेर म राख्छु, यो पिठो यिनीहरू सबै म अर्ग्यानिक चाहिँ म ढिँडो कोदो खान्छु अनि किनेमा लगिनँ।
हजुर हजुर,
म प्रायः चामलको भात नहुँदा मात्रै, अप्ठ्यारो हुँदा मात्रै खाने, अरू बेला चाहिँ म अर्ग्यानिकै आफै बनाएर खान्थेँ, मकैको भात अनि योहरू मिसाएर के, त्यसले गर्दा राम्रो छ।
भनेपछि अर्ग्यानिक खोज्नेहरूको लागि एउटा
अर्ग्यानिक खोज्नेहरूको लागि
यो
एकमात्र पसल थेगिम
राम्रो थलो
थेगिम अर्ग्यानिक ग्रोसरी।
अर्ग्यानिक ग्रोसरी, धरान 15 Everest line, ठ्याक्कै भलिबल ग्राउन्ड अगाडि भन्यो भने दुनियाँले थाहा हुन्छ। त्यति हस्, धन्यवाद, धन्यवाद, thank you so much, धन्यवाद।
ल हस्, धन्यवाद।
ल हुन्छ सर।
एकदमै आज ल अहिले यहाँ मिना सिंगक पनि आइसक्नु भएको छ।
Welcome मिना दिदी, welcome. अलिक ढिलो आउनुभएछ,
थेगिम
अनि कामै काम अघि
ठिक छ, ठिक छ, केही छैन।
अर्ग्यानिक ग्रोसरीमा छौँ र विशेष गरी आजबाट ओपनिङ भइसकेको छ र रोजन दाई हामी छौँ र विशेष गरी
सब।
अहिलेको अवस्था यहाँ रोजन दाई लिँदै हुनुहुन्छ, यहाँ के के लिँदै हुनुहुन्छ, शुभकामना दिनको लागि आउँदै हुनुहुन्छ।
खोइ हौ साउजी छ के
अहिले यहाँ कुर्ता हेर्दै हुनुहुन्छ,
आमामा कस्तो चिजहरू अफर गरिएको रहेछ होइन।
माया धराने।
बेसार किन्नु कतिमा बेसार चाहिँ भन्नु कस्तो होला होइन। माया धराने बेसार पनि रहेछ।
यहाँ माथि हेर्नु न के छ,
ओए ओए ओए
खुसी हुने कुरा पनि रहेछ है।
खुसी हुने आमामामा यहाँ रहेछ यी तिन पाने खोइ। अरे त्योभन्दा एक ठुलो
सुमन भाइ पनि आइसक्नु भएको छ अहिले, होइन त?
मलाई कलर चाहिँ यही मन पर्यो। अर्को अलिक ठुलो साइज चाहिँ आउँछ चेन्ज गर्न।
हजुर
ल अहिले यहाँ बाहिरको अवस्था हामीले पनि लिइसकेका छौँ, यहाँ रोजन दाइले पनि लिइसक्नु भएको छ है।
हो, मलाई सजिलो त्यसो पनि भएको मेरो सरसाइजको अलिअलि म सप्लाई गर्छु क्या, त्यसले गर्दा मलाई सजिलो भएको।
ए यो सबै नहुने मात्रै रहेछ। अँ
आज मैले फेरि बोलेको कुनै नै बोल्ने 20 प्याकेट राखिदिएँ,
यो चाहिँ कि यो तल्लो
ल अहिले चाहिँ थेगिम अर्ग्यानिक ग्रोसरीमा छौँ होइन त? अहिले धेरैभन्दा धेरै सामानहरू पनि हेरिसक्नु भएको छ, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। यो अब अन्य कुराहरू खानेकुराहरू त हुन्छ नै, अर्ग्यानिक हुन्छ है भन्ने कुराहरू नै थियो होइन।
हजुर
तर यो त कपडाहरू हेर्नु न कस्तो क्युट क्युट छ के। अब यो चाहिँ जेन्ट्स होला है, अब यो जेन्ट्स यो के को
हजुर, जेन्ट्सको यो एकदमै गाँजाबाट बनेको, यो हामी यो देख्न सक्छौँ है।
गाजाबाट, गाजाबाट बनेको सर्ट होइन।
हजुर
अनि यसै गरेर अब यिनीहरू सबै यहाँ जे जे छ नि त्योहरू, अनि यो के अरे सबै गाजैबाट बनेको रहेछ क्या।
हजुर, पिक्चर होइन, तपाईँलाई चाहिँ हेर्दा हेर्दै मन परेको है,
मलाई यो चाहिँ मलाई कस्तो राम्रो लागेको कि, तर मलाई अलिकति साइजहरू चाहिँ ठिक भएन, तर हुँदैन भनेर, तर एकदम राम्रो लाग्यो।
हुँदैन कि भन्ने भयो होइन पहिलोचोटि हेर्दा तपाईँलाई।
मलाई चाहिँ एकदम यो कलर पनि एकदमै मेहन्दी कलर, अब हामी चाहिँ मेहन्दी कलरै भन्न खोज्छौँ, तर यो गाँजाकै कलर यस्तो खालको चाहिँ राम्रो राम्रो।
हजुर हरियो।
आउनुहोस् है सुमनजी, सुमनजी पनि आउनुहोस् है, सुमनजी पनि आउनु भयो रहेछ। अनि अर्को कुरा चाहिँ के हेर्नु न, यो गाँजाको जुत्ता होइन, गाँजाको जुत्ता आज चाहिँ यो थेगिम ग्रोसरीको चाहिँ उद्घाटन समारोह चलिरहेछ।
हजुर
बिहानै आउनुपर्ने हामी चाहिँ होइन, तर काम यति धेरै छ कि समयभन्दा काम धेरै भएकोले गर्दाखेरि हामी एउटा स्कुलमा पनि गएका थियौँ होइन। अब प्राथमिकता त उद्घाटनकै लागि हुनुपर्ने। यता चाहिँ हाम्रो आयो, यता आउनु त हाम्रो यहाँ चाहिँ सञ्चालक हुनुहुन्छ, एकदमै चाहिँ इनर्जेटिक भाइ हुनुहुन्छ होइन।
हजुर,
अघि मैले एकपल्ट टेक्स्टमा पनि कुरा चाहिँ गरेको थिएँ, हामी पर एउटा स्कुलमा गएको कारणले गर्दाखेरि अब सबैतिर मिलाएर गर्नुपर्ने हुन्छ होइन। र अहिले भए पनि जानै पर्छ। सुमनलाई लिएर आएको, सुमन त अघि बर्थडे पनि मनाएर। अब यो हाम्रो चाहिँ प्रत्यक्ष प्रसारण र यताबाट चाहिँ हाम्रो सुमन श्रेष्ठ भाइको पनि आज जन्मदिन परेकोले गर्दाखेरि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Happy birthday Suman sir, thank you sir,
Suman भाइलाई पनि ह्याप्पी बर्थडे।
र मेरै आफ्नै घरको भाइ झुमन लिम्बू सतीशको पनि जन्मदिन परेकोले भाइलाई पनि यहीँबाट शुभकामना फेरि पनि होइन, शुभकामना।
आशीर्वाद अब आफ्नो जुनियरलाई हुने राम्रा हुने जति राम्रो सबै कुराहरू होइन। अनि यहाँ चाहिँ जुत्ताहरू पाउँदो रहेछ। मलाई आज छक्कै परेँ क्या। अनि अब यो खानेकुराको आइटम त हुन्छ है भन्ने चाहिँ लागेको थियो, तर यसरी यो चाहिँ गाँजाबाट जुत्ता चप्पल निकाल्नु न, अनि चप्पल होइन। अनि
यो चाहिँ गाँजाको चाहिँ होइन, यो चाहिँ नानीहरूको अनाथ आश्रमको लागि।
धराने, धराने।
ए धरा, यो चाहिँ धराने चप्पल हो होइन।
धराने चप्पल
यो धरानमा मेड इन
धराने चप्पल।
दिदी,
ओहो, धराने चप्पल।
धराने मोजा, मोजा पनि रहेछ।
मोजा पनि छ खुट्टा गनाउनेहरूको लागि, विशेष केटाहरूको लागि।
अनि मलाई चाहिँ सबभन्दा सबै लु देखाउनु त दौरा सुरुवाल चाहिँ।
दौरा सुरुवाल पनि छ दिदी, फेरि दौरा सुरुवालको सेट छ, यसले सिलाउनु।
मलाई चाहिँ सबैजना भन्दा मन परेको चाहिँ यो गाँजाको।
दौरा सुरुवाल पनि छ गाँजाको, गाँजाबाट दौरा सुरुवाल पनि यहाँ लेखेको छ, केही मात्रा मिल्छ।
ल यसको मूल्य कति? 3300 छ।
त्यति सही।
फुल यसको मूल्य चाहिँ तपाईँको
यसको मूल्य कति हो कसैले चाहनुभयो भने? मलाई साइज ठिक भएको भए त अघि म यहाँ गरिसक्थेँ होइन। अनि अब यस्तो राम्रो राम्रो हामी चाहिँ स्वदेशी उत्पादन अब के अरे सकेसम्म पहिलो प्राथमिकता भनेर चाहिँ त्यो एउटा स्लोगन लिएर हिँडिरहेका छौँ, जस्तै माया धराने बेसार
त्यसको मूल्य चाहिँ
हजुर।
आफ्नै प्रडक्ट सबैभन्दा पहिले सुरुवात आफैबाट भन्ने छ। त्यसैले यो गाँजाबाट बनेको यी पहिरनहरू पनि होइन, म चाहिँ यो अघि लगिसकेँ, अर्को साइज मगाइदिने अरे भाइले, अनि फेरि पनि लैजाउँला, अहिले अन्य कुराहरू लैजाउँला। दौरा सुरुवालहरू हुँदो रहेछ। सबैजना यहाँ आएर होइन यो अर्ग्यानिक खानेकुराहरू कति हुँदो रहेछ। थुक निलेको निलेकै छु म होइन, बाबा थुक निलेको निले गर्दा यहाँ माथि हेरेर म
तिन पानी होइन,
के हेर्नुहुन्छ मिना दिदी?
यो हेरेर कि यहाँ
यो त हुँदैन।
यो
ढलिन्छ है दिदी, ढलिन्छ।
होइन, हाम्रो मिना दिदी के भन्नुहुन्छ?
अर्ग्यानिक हो, यो थुक निलेको निलेकै। अब यो चाहिँ के को?
ल सबैजनाले हेर्नुहोस् है, उहाँले चाहिँ यो फिल्टर
यो चाहिँ
यो हामी जमुनको वाइन, जमुनको वाइन प्योर अर्ग्यानिक हो,
गरेको पानी हेर्नुहुँदैछ। फिल्टर गरेको पानी है, फिल्टर।
वाइन।
जमुनको वाइन।
यसको कति मूल्य?
यसको दाजु कतिको लेखेको छ यहाँ?
माथि बिर्कोमा हेर्नु त।
मूल्यहरू पनि हाम्रो के अरे ग्राहकवर्गहरूलाई होइन
मूल्यहरू लगेको थियो।
हो,
चाहिँ
दाजु यो कतिको जमुनको थियो?
जानकारी।
हामी अस्ति बेचेको 800 रुपियाँ, 800 रुपियाँ
बिर्कोमा छ अरे नि। लु
800 रुपियाँ।
प्योर तपाईँको जमुनको वाइन।
ल 800 रुपियाँ जामुनको वाइन स्विट हो मूल्य।
लगभग स्विटै छ, स्विटै छ, स्विटै छ, स्विटै हो, स्विटै हो, स्विट सबैले मन पराउँछ।
ए ल अब वाइन प्रेमीहरू धेरैजना छोरी मान्छे, विशेष गरेर चाहिँ छोरी मान्छे भन्दा पनि छोरा मान्छेहरू पनि कोही कोही चाहिँ अल्कोहल खाँदाखेरि चाहिँ वाइन खाउँ अलिक सफ्ट टाइपको भन्नुहुन्छ भने अब मैले मनबाट एकजनालाई साह्रै सम्झिरहेको छु वाइन खाने मेरो पार्टनर उनको
अर्ग्यानिक वाइन, अर्ग्यानिक। नाम नि तोक्दिउँ न।
होइन
नाम भन्न मिल्दैन है।
ए हो, मिल्दैन।
अब यो चाहिँ लगेर उहाँसँगै खाउँ कि भन्ने पनि छ कि।
ठिक छ, ठिक छ,
अब धरानको एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, चर्चित हुनुहुन्छ उहाँ होइन।
ठिक छ,
अब त खानु पाइयो त, हामी त राई लिम्बू हाम्रो कम्युनिटीमा त भगवान्लाई देउतालाई पनि हामी के अरे रक्सी चढाउँछौँ होइन, जहाँ रक्सी चढाउँछौँ फर्स्टमा, अनि त्यस पछाडि पूजा गरेर चाहिँ हामी खान्छौँ।
पायो पायो।
यो म अहिले एकछिन यहाँ राख्छु होइन। अनि होइन म होइन लान्छु नै होइन, यसो त गरौँ
माया धरान देखाउनु भयो
पानी चाहिँ वाउ छैन।
न, यो चाहिँ यसो रेडी नै गरौँ मैले लाने।
ल एउटा झार दिइहालौँ न।
ल, दिदीको लागि ल
ल अहिले आइसक्यो।
यहाँनिर
सपना पुरा भयो है।
अनि यो एउटा हो होइन ट्याक्कसँगले।
हजुर।
अब यो मह,
म
मह।
यो कहाँको मह भनिदिनु त?
यो तपाईँको भोजपुरको एकदम चाका मान्छेले कतिले चाहिँ पानी हालेको त विभिन्न के चाहिँ गुलियोहरू चिनीहरू हाल्यो भनेर चाहिँ भन्छ भनेर चाहिँ डाउट नहोस् भनेर चाहिँ चाकासहित, अब चाकामा त हाल्नु भएन भने चाहिँ अर्ग्यानिक तपाईँको यो पनि भयो।
अर्ग्यानिक।
यो अर्ग्यानिक हो, तपाईँ 800 रुपियाँ, 800 रुपियाँ, अर्कोको ठ्याक्कै 8 दुना 1600 रुपियाँ।
ल यसको मूल्य 800 रहेछ। अब यो एउटा झिक्दिनु न त, त्यो
ल यो पनि
एउटा त्यसलाई पनि दिइहाल्ने।
यो पनि ल।
दिदीको लागि, ल यो पनि दिदी लाइभ हुँदैछ है, लाइभ लाइभ।
होइन मलाई धेरैजनाले खोजिरहेछ चिसोले होइन, त्यो घिउ चाहिँ
लोकल घिउ के छ दिदी? लोकल घिउ छ, प्योर छ दिदी, सुँगेर मात्रै दिने पहिला हो, लोकल हो कि भनेर।
चाखेर।
अनि चाख्नु पर्छ के छैन।
अहिले चाहिँ अब साबुनतिर जाउँ न होइन।
दिदी एकचोटि सुँग्नु त तपाईँले कसरी चाल पाउनुहुन्छ
ल साबुन,
अहिले यस्तो गरेर
त्यति साह्रो नगर्नु।
अनि अब यताबाट यो साबुनको अघि एकदम
अलिक
साबुनतर्फ जाउँ।
विशेषता भनिराख्नु।
हुन्छ नि, अलिकति जिउहरू चिलाउनेहरूको लागि मैले पनि प्रयोग गरिरहेको छु, धेरै राम्रो काम गरिरहेको छ। यसले चाहिँ तपाईँको चाहिँ यहीँ लेखेको छ होइन, छालामा सुक्खापनलाई रोक्ने होइन, नरम बनाउने, चिल्लो बनाउने होइन, चाया रोक्ने, विभिन्न लगभग 15-20वटा रोगहरूलाई चाहिँ यसलाई चाहिँ गर्छ। यो चाहिँ तपाईँको 15-20वटा तपाईँको रोगहरू स्किनसँग विशेष गरी सम्बन्धित छन्।
15-20वटा रोग राम्रो,
कतिले स्किनहरूलाई प्रब्लम छ भने यो लगेर नुहाउनु भयो भने चायादेखि लिएर स्किनकोहरूलाई टोटल्ली यसलाई चाहिँ प्रिभेन्ट काम गर्छ। प्रिभेन्ट भने रोक्ने काम भनेर जहाँ पनि गर्छ।
यसको मूल्य पनि भनिदिनुहोस्।
यो मूल्य अलिकति हेर्दा सानो छ, यसको काम ठुलो छ। यसको मात्र 200, मात्र 200 यो रहेको छ।
200।
अनि अर्को कुरो तितेपातीबाट यो बनाएको र अर्को रहेको छ बनमेरो भन्छ नि, पहिला हामीले के अरे घाउमा लाग्दा के हुँदाखेरि तितेपाती बनमेर लगाएर लाउँथ्यो नि पहिला हुँदा।
ओ हजुर, हो,
योहरू पनि अब साबुनहरू पनि यसरी आइसकेको छ।
बनमारा।
यो सब भयो तपाईँको नुहाउनु हुन्छ, टाउको जे पनि गर्न सकिन्छ। योहरू विशेषता यिनीहरूको यो रहेको छ।
चिलाउने बाटो ल एउटा यो तितेपाती र एउटा दिनु न त यता।
यो रहेको छ। ल यो पनि ल आमामामा दिदी होइन, आज मेरो दोकान के अरे पुरै रिताउने विचार छ क्या दिदी, के छ आइटम छ।
आज अब यो पनि खासमा मैले लाने साँच्ची नै हो, तर साइज मगाइदिएपछि मगाउनु, तर यो अहिले चाहिँ यहाँ अर्कोले राखिदिन्छौँ हामी साइज।
हजुर साइज म मगाउँदैछु दिदी त्यो है। ए हुन्छ हुन्छ हुन्छ, म मगाएपछि
यो चाहिँ के अरे डेभिडले मलाई अलि अर्को ठुलो साइजको मगाइदिनुहुन्छ।
एक्सेलहरू छ यहाँ, म उपलब्ध गराइदिन्छु दिदीलाई। हुन्छ हजुर, एकदमै शीतल हुन्छ, छाला रोगहरूको लागि केही हुँदैन।
यो हामीले अहिले रिजर्भ गर्नु
यो लगाएपछि एकदमै शीतलपना हुन्छ यो एकदमै। मैले पनि लगाएको छु आज, यही होस् भनेर तपाईँको एकदमै शीतल।
हो। अनि यो चाहिँ मैले अब रिजर्भ गर्न मिल्दैन,
ऊ दाजुले पनि मगाउनु भएको छ, सबैले गाँजाकै लुगा मात्रै लगाएको छु आज।
अर्को शुभचिन्तक आउनुहुन्छ गाजाको, त्यसैले मैले यो चाहिँ यहाँ राखिदिएँ होइन, किनभने साइज यो अरूले लानुहुन्छ, फेरि मैले लगेर मलाई साइज
ए हुन्छ हुन्छ हुन्छ, उहाँकै लागि।
ओहो, साइजको कुरा भयो।
हुँदैन।
यता गुन्द्रुकहरू छ तपाईँको, यीहरू छ, किनामाहरू छ, सबै छ तपाईँको।
सबै यता पनि सबै देखाइदिनु त, सुमन सर देखाइदिनु त,
यता तपाईँको गाँजाको दाना योले एकदमै मजाले पिसेर खाने हो।
कति चाँगरी हो।
एकदमै सक्खर हेर्नुहोस् तपाईँको तल उसको के अरे यो चाहिँ सङ्घसभाबाट छ।
ग्रोसरी,
हजुर, अर्ग्यानिक grocery
थेगिम अर्ग्यानिक grocery,
थेगिम अर्ग्यानिक grocery.
organic grocery Dharan 15 Everest line volleyball ground अगाडि।
ठ्याक्कै उहाँले भनिहाल्नुभयो। अब यो के अरे डेभिड लगायत यहाँ टिम हुनुहुन्छ जस्तो लाग्यो होइन।
हजुर मेरो दाजु सबै
एकैजनाले मात्रै गर्न सकिन्न, एउटा टिमले गर्दाखेरि उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको छ। डेभिड पहिल्यैदेखि पनि एकदमै इनर्जेटिक, काम गर्न चाहने, एकदमै राम्रो भनेर यस्तो घुमेर हिँड्दा यता पुगेँ म होइन।
सक्यो दिदी। यो चाहियो मलाई लगभग 200 प्याकेट चाहियो, चाहियो
हो लु लु
ओ हो हो,
चाहियो चाहियो।
माया धराने
200 प्याकेट माया धराने बेसार।
म यो अलिकति छ त्यो त एकै दिनमा बेचिदिन्छु, चाहियो भने म अलिकति भ्याएको छुइनँ, बेचिदिन्छु म, जस्तो पनि बेचिदिने म त।
अब अनि यो धरानमा सबैभन्दा बढी के अरे चाहिँ खरिद गरेर चाहिँ सबैतिर गर्ने चाहिँ
सेल गर्ने
हाम्रो डेभिड
डेभिड हो होइन।
डेभिड थेगिम अर्ग्यानिक ग्रोसरी
भोलि पर्सि चाहिँ हामीले
अलमोस्ट हाम्रो सबैभन्दा हाइएस्ट।
हो
सेलर भनौँ न, हाइएस्ट यस बिक्री गर्ने।
हो हो
सबैभन्दा बढी बिक्री गर्ने विक्रेता उहाँ।
म त सुत्दाखेरि पनि सिरानी लगाएर सुत्छु, यत्रो धेरै लगाएको छु, माया लाग्छ कि यति धरानमा
मैले
माया लाग्छ
उत्पादन भएको।
अस्ति यसरी लुगा लगाएको जस्तो
होइन, गर्व साथ हो कि के हो?
गर्व सक्दैन सर, यसले यत्रो बिक्री गरेको छु होइन, गर्व सक्दैन।
गर्वसाथ गर्वसाथ।
यत्रो धरानमा उत्पादन भएको, यत्रो मेयरहरूको सम्मान छ यहाँ, उहाँ यत्रो उहाँले दुःख गरेको सम्मान गर्नुपर्छ, सम्मान स्वरूप हो यो चाहिँ खास गरी।
हो हो,
अनि अब एउटा रमाइलो अलिकति थपिहालौँ होइन। हामीले शुभकामना चाहिँ भाइलाई सबै हरेक प्रकारले चाहिँ शुभकामना दिइरहेका छौँ। माया धराने बेसार सबैभन्दा बढी बिक्री गर्ने एक होइन। र यो अब यतिको सबै यो अर्ग्यानिक सामानहरू देख्दाखेरि सजिलो देखिन्छ, जुटाउन गाह्रो छ होइन।
धेरै गाह्रो, धेरै गाह्रो दिदी।
अब यो चाहिँ
एक हप्ता मेरो सुतेको छुइनँ, यो मेरो खुट्टाको पैतालाहरू कट कट दुख्दैछ। राति सुतै 12-1 बजी, उठै त अलिक ढिलो उठ्छु, 6 बजी, 6 बजी उठ्छु। त्यतिमा लगभग हेर्दाखेरि सामान तपाईँको एकदम थोरै देखिन्छ नि, तर भयङ्कर गाह्रो हुँदो रहेछ।
होइन
मलाई पनि यो पहिलोचोटि यो ग्रोसरी लाइन चाहिँ अन्य होटेल लाइन त गरेको हो, तर निकै गाह्रो भयो। तर भनेको छ नि, सुरुमा दुःख अरे, पछि त्यो दुःखसँगै कटनी पनि कटनी गर्दा मिठो हुन्छ अरे भन्ने चाहिँ आशासहित अगाडि बढेको छु दिदी। मेरो त्यति छ।
हुन्छ, एकदमै धेरै धेरै शुभकामना, व्यावसायिक सफलताको धेरै धेरै शुभकामना।
यी यता हिरो पनि आयो फेरि ल, ए कपाल पनि काटेको छ, यही हो मेरो सम्पत्ति भनेको।
फेरि उहाँले पनि यो उनै होला, यही उनै हो होइन, यो पनि त्यही
ए यो होइन होइन दिदी,
सम्पत्ति, ल
टोटल सम्पत्ति चाहिँ उहाँ हो।
यही हो सम्पत्ति।
ल सम्पत्तिलाई बोकेर ल माया धरान।
लु नानी, लु माया धरान पक्र त, ओ मै लु लु दिदी, आमा माया धराने लु, आमा यही गर्छ, या गर्छ, या ए नगर, या नगर,
आमामामा माया धराने। अनि यहाँनिर मलाई चाहिँ जहिले यसरी गर्थेँ होइन, यसरी देखाउँथेँ माया धराने बेसार भनेर, अनि मलाई मेयर साहबले जिस्काएर यता पल्टाउनु भन्नुभएको छ होइन।
हजुर,
मैले यता पल्टाएँ किनभने उहाँकै भिजन हो यो होइन। त्यसैले अब फोटो राख्ने कुरामा पनि हल्का उ भइरहेको थियो। अब यो शुभ काममा नराम्रो कुराहरू नगरौँ होइन।
सुमन सर,
अब सबै राम्रो कामको लागि चाहिँ धेरै धेरै शुभकामना, बधाई छ।
माया धराने, thank you so much दिदी।
अब हामी आज मात्रै होइन है आउने, मैले यहाँ आइटमहरू हेरेँ।
अब निरन्तर आउनु पऱ्यो तपाईँहरू त।
अब यहाँ चाहिने चिजहरू जस्तै के केहरू देखिसकेको छ, लुगा कपडाहरू, अब हाम्रो मान्छेहरूलाई चाहिने कुराहरू देश विदेशमा होइन।
मैले त पाइसकेँ त मार्ची चामल,
आमा मार्ची चामल
उहाँले गिफ्ट पाइसक्नुभयो, मैले पनि गिफ्ट दिइसकेँ, अर्ग्यानिक साबुन दिइसकेको छु उहाँलाई।
मार्ची चामल।
कसरी हो यो?
यो 300 रुपियाँ मात्रै, खास 500 हो।
यसरी लगेर कसरी खानु?
आउनु आउनु
अनि ल एकदमै सबैजना आइदिनु होला होइन। अब रमाइलो पनि भइरहेछ, कसैको नाम लियो भनेर अहिले त नाम लिनु हुँदैन नि त, फेरि
आउनु
ए सरी, सरी फर that.
चाहिँ ऊ भइहाल्छ कि, त्यसको लागि हामी माफी चाहन्छौँ होइन।
आउनु न तपाईँ।
उहाँको नामसँग जोडिएको चाहिँ मार्सी चामल, त्यही भएर चाहिँ
माथि चामल भन्ने बित्तिकै उहाँको नाम जोडिएको कारणले
रमाइलो गरेको हो। अनि माया धराने बेसार पनि यो के अरे पसलमा छ होइन।
उपलब्ध रहेको छ।
अब तपाईँहरूले चाहिँ धरान 15मा ऊ यति माया गर्नुहुन्छ
एकदम लभर हो, माया
ए सानो बाबुले
धराजीले, सबैजनाले सबै माया धराने बेसार लगायत सबै साबुन महदेखि लिएर यी घिउहरूदेखि लिएर अर्ग्यानिक सबै।
धराने लभर लो। उहाँको चाहिँ नानीको मिस्टर एरोन हाङ आमा मामा
अनि योहरू चाहिँ अब मैले आफै खरिद गरेँ, अब यता माथिको त खरिद गर्ने कुरो भइहाल्यो होइन।
भइहाल्यो।
यो त हाम्रो यो त मुटु मुटुमा छ भने जस्तो छ। अब त्यसको लागि चाहिँ एकदमै खुसी लाग्यो। अब।
David sir, okay.
र अहिले चाहिँ उहाँहरूको कुराकानी के के लिनुभयो भन्ने कुराहरू पनि देखाइसकेको छु।
र
र धरान 15मा ओपन भइसकेको छ
धरान 15 एभरेस्ट लाइन अगाडि बढाएर तपाईँहरू अब गाउँघरमा खोजिरहनु पर्दैन।
थेगिम अर्गानिक ग्रोसरी।
अर्ग्यानिक चाहियो भने तुरुन्तै जुम्लादेखि मार्सी चामल पूर्वको तपाईँको माथि तपाईँको चाहिँ ताप्लेजुङसम्मको अर्ग्यानिकहरू चाहिँ हामीले कलेक्सन गरेर राखेको छौँ।
सम्पूर्ण तपाईँहरू आएर तपाईँहरू पनि भिजिट गर्नुहोला भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।
त्यसले गर्दाखेरि तपाईँहरू अब गाउँघर।